गुड मर्निङ गाइस, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म सन्चै आरामै छु। आज चाहिँ बरौलातिर लागेको अवस्था हो। बाटो चाहिँ लास्टै खतम रहेछ, हेर्न सक्नुहुन्छ पुरा खोलो धमिलो छ। चुगाछाटीमा त यता आइसकेको म, पुरा बाइक पुरै हिलै हिलो भइसक्यो, पुरै कपडा त देख्ने जस्तो भएन। हेर्दै राख्नु होला, बरौलातिर जाने हो आज। अब 1 घन्टा लाग्छ होला बरौला पुग्नलाई, आरामले जाने हो, बाटो लास्टै खतम छ। हेर्न सक्नुहुन्छ साथीहरू, पानी परेर उहाँ खोला पानी आएर होला, खोलो पनि एकदम ठुलो आएको अवस्था। यो जैटारीको पुल हो कि या के भन्छ त्यो त मलाई 100% नाम त थाहा भएन, तर म त्यहीँ छु। हेर्न सक्नुहुन्छ खोलो एकदम ठुलो आएको अवस्था छ। अब यो बाटो चाहिँ चुगाछाडीतिर आउने बाटो हो यो यताको, अनि यता जाने बाटो चाहिँ अब यो बरौलातिर होला। म बरौलातिर लाग्दैछु, चुगाछाडीबाट छोडिदिइसकेको छु साथी। हेर्न सक्नुहुन्छ एकदम ठुलो खोलो बढेको छ। बिहानखेर पानी परेको थियो, त्यो भएर पनि होला सायद एकदम ठुलो बढेको अवस्था छ। पुरा हिलै हिलो भइयो, पुरा कपडा त हिलो हिलो भएको अवस्था छ, हेर्न सक्नुहुन्छ एकदमै। अब म निरन्तर लाग्दैछु बरौलातिर, बरौलातिरको दृश्य सबै देखाउनेछु, नकाटिकन बनाउने छु। बरौला गइसकेपछि म नकाटिकन बनाउने छु, हेर्न सकिन्छ। खोलो चाहिँ एकदम खतरनाक आएको अवस्था। पुरा हिजो बाइक धोएर कस्तो दामी बनाएको थिएँ, हेर्न सक्नुहुन्छ पुरै माटै माटो भएको अवस्था छ। ल गाइसहरू, म त बरौलदेखि यता पारी पकला भन्ने ठाउँमा छु, पुगेको अवस्था। ट्याक्कै 2 घन्टा लाग्यो। बाटो चाहिँ लास्टै खतम छ, खोलो आएको अवस्था छ, बाटो पुरा पहिरोले ढाकेको अवस्था छ। हाम्रो भान्जीले फेरि यता ठ्याक्क के गरेर लाउनु भएको छ खै, चामल हेर्दै ल, आज त भात खाने ल। यता हेर्नु त भान्जी हाम्रै,
मामा त
ल शर्माएर फेरि हाम्रो भान्जी लास्टै शर्माउनुहुन्छ। यति राम्रो मामा के भन्छ क्यामेराम्यान भएर पनि यति धेरै शर्माउने फेरि। ल चामल यसरी हेर्नुहुन्छ फेरि, हेर्नु कसैले सक्दैन कि हाम्रो भान्जीलाई। हाम्रो प्यारो भान्जी पनि लास्टै शर्माउनुहुन्छ, कालो मामाको काली भान्जी फेरि। बोल नि त केही भन न।
के भन्ने त मैले?
इल्ल शर्माएर ल, त्यस्तो शर्माउनु त पर्दैन कि फेरि। भात फेरि एकदम खतरनाक बनाउनुहुन्छ भान्जीले। आज भान्जीको हातबाट खाना खाएर टक्क मोटाउने भयो। अब विदेशबाट आएपछि त अब बल्ल 3 किलो मोटाएको 10 किलो मोटाइने भयो, होइन र भान्जी? यता हेर्नु त यसरी यसरी
ज्या यो मामा त।
ल हाम्रो भान्जीलाई टिकटकमा लाइक कमेन्ट सेयर गरिदिनु पर्यो। हाम्रो भान्जीले भर्खरै टिकटक खोल्नु भएको छ, अनि फेसबुकमा फलो गर्नु पर्यो। त्यो म्यासेज पनि हान्ने होइन फेरि, होइन भान्जी भन्नु त। आज चाहिँ दिदी घरमा टक्क ल, अब भान्जीले भात बनाउने रे, अब दिदी फेरि बजारतिर जानुभएको छ। हाम्रो भान्जी फेरि सानो भान्जी यता आउनुहुन्छ फेरि, कसैले सक्दैन। ठ्याक्क आज भात मासु च्याट्ट खाइन्छ भान्जीको दिदीको हातको। अब टक्क अनि भोलितिर फर्किन्छु, अनि नयाँ नयाँ ब्लग हाल्छु भोलि। अब यहाँबाट हिँड्दा लागेदेखि सबै बाटोको हुन्छ। आज चाहिँ पानी परे जस्तो थियो, त्यति भिडियो बनाउन पाएन साथीहरू। अनि बाटोको अवस्था त्यस्तै थियो र अनि पानी पर्छ कि भनेर म अलिक चाँडै आउनु पर्ने भएर त्यही भएर खासै भिडियो बनाइनँ। अब जाँदा फेरि घाम लाग्यो भने टक्क अलि लामो भिडियो हुनेछ, जता कतिको म देखाउने छु। हेर्दै राख्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला। अनि सेयर पनि गरिदिनु होला। हजुरहरूको धेरै खाँचो छ, लाइक कमेन्ट सेयर गरिदिनु होला, त्यही नै भन्छु। ओके बाई, नेक्स्ट भ्लगमा मिलौँला। Love you guys.